यति मेरो छोराले निकालिदिनु हजुरहरूले मलाई यति छोरा मेरो छोरालाई मामुरी रुला रुला यस्तो भइसक्यो बाबा म छैन मेरो छोरा सम्झिन्छु भात खानु खोज्छु भात छैन बाबालाई। उहाँले कति धर्म लाग्छ होला आमा, तपाईँ रोएको मैले देख्नु पर्यो भनेर रुन्छ छोरा। के गर्नु छोरी? अब त्यसले त अब पाएको जग्गा पाएको छँदैछ, भित्र छोरा राख्नु पाए अनि भन्नु आउँछ त, उसलाई त आनन्द भइरहेछ नि।
जग्गा चाहिँ
धन्यवाद हजुरलाई।
तपाईँको छोरा जेल जानु भएको छ अरे, के कारणले हो?
जग्गा किनेकोमा बा जग्गा किन्नु, जग्गा लिउ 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 भन्यो, ल त ल हामीले भनेर जग्गा लियौँ।
कोसँग किन्नु भयो आमा? कहाँको जग्गा?
सानो
सानेपाको जग्गा?
पाकोको जग्गा यहाँ दरीकोटको, उसको घर चाहिँ दरीकोट। अनि 5 खालमा जग्गा किनेको हामीले, 5 खालमा उसले जग्गा किनिराखेको छ, उसले हामीलाई बेच्यो।
तपाईँको घर चाहिँ सानेपा?
मेरो होइन, मेरो घर चाहिँ नि यहीँ भक्तपुरमा, भक्तपुर गुन्नु गाविस वडा 7 मेरो घर, त्यहाँ चाहिँ नि मेरो घर अहिले।
ए अँ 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 बेच्ने मान्छेको नाम 8 वटा।
त्यसको 8 वडा, मेरो 7 वडा वारीपारी थियो, 8 वडा। अनि सानो पाकोको जग्गा, सानो पाकोको जग्गा, सानो अनि सुजमाया पाकोको के नाममा रहेछ।
ए
अनि सानो पाको गएर साथी बसेर सही थेचेर अनि जग्गा हामीलाई बेच्यो। जग्गा बेच्दा के भयो भनेदेखि 2 रोपनी 20 लाख, 20 लाख, हजुर 20 लाख।
कति जग्गा किन्नुभयो आमा? कतिमा? 20 लाखमा? कहाँ त्यो पैसा चाहिँ कहाँबाट ल्याउनु भएको थियो?
त्यो पैसा चाहिँ नि हाम्रै बुवा चाहिँ नि त्यहाँ इँटा कारखानामा थियो, जागिर थियो।
ए
त्यही पैसा मैले घरमा राखिछोडेको थियो। जग्गा किन आमा, जग्गा किन्यो पैसा खर्च होला, जग्गा किनेर राखेर के हुन्छ, पछि हामीले किनबेच गर्नु पाइन्छ, बेच्नु पाइन्छ आमा, जग्गा किन भन्यो छोराले।
अँ
मैले नकिन भन्दा नि मानेन छोराले, यस्तो दशा लाग्ने रहेछ छोरी। त्यो जग्गा किनेर अहिले चाहिँ के भयो भनेदेखि अब पास भयो। त्यो धुलखेल मालपोतमा गएर त्यो अपहरण गरेर जग्गा पास हुन्छ छोरी? पास त हुँदैन नि त, पास हुन्छ? पैसा लियो कि लिएन? लियो। दियो कि दिएन? दियो। त्यो भन्दा होइन पास हुने छोरी जग्गा, हो कि होइन?
हो
धुलखेल मार्गमा जग्गा पास भएपछि जग्गा फिर्ता लियो भन्न थाल्यो यसले। जग्गा फिर्ता लियो भने म फिर्ता माग्यो, पैसा पनि उसैलाई, जग्गा पनि उसैलाई भएपछि अनि हामीलाई जग्गा दियो।
फिर्ता चाहिँ किन मागेको? के हो आमा त्यो बेच्ने मान्छेको नाम?
सानो पाको, सुजमाया पाकोको नामको जग्गा सानो पाको गएर स्वाइन चाहिनको जग्गा ऊ साथी बसेर सही थेचेर जग्गा बेच्यो मालपोतमा।
ए ए नाम चाहिँ अँ
धुलखेल मालपोतमा हामीले पास गरेर ल्यायौँ, ल्याएर हजुर धुलखेल के 5 खालको जग्गा किनिराख्यो उसले।
धुलीखेलको जग्गा। ए 5 सालमा।
हजुर त्यो मान्छेको घर दरीकोट छ, दरीकोटको जग्गा त्यो दरीकोटको मान्छेले जग्गा किनिराखेको छ सानो पाको बुढी सुजमाया पाकोले, त्यसको नाममा थियो।
ए अँ
त्यसको नामको जग्गा सानो पाको गएर ल म जग्गा बेच्ने, म साथी बसेर के हुन्छ, पहिले के भन्यो, मेरो बुढीको नामको जग्गा म साथी बस्नु पर्दैन भाइ, त्यत्तिकै भए भइहाल्छ नि है, म त त्यसरी लिन्न भनेर छोराले भन्यो। तपाईँ साथी नभइकन म जग्गा किन्छु, म त किन्दिनँ भनेर उठेर आउँदा ल ल ल म साथी बसौँला भन्ने ऊ साथी बस्यो। बसेर मालपोतमा धुलखेल मालपोतमा जग्गा पास भएपछि 15 दिन भयो कि 16 दिन भएको बेला जग्गा फिर्ता ल्याऊ भन्नु आयो नानी। अनि छोराले पैसा अटो जग्गा फिर्ता माग्यो उसले, जग्गा किन फिर्ता दिएँ मैले लिएको जग्गा 50,000 पैसा कि थपिदिएँ नत्र म दिन्न, फिर्ता किन दिने, मेरो त्यत्रो पैसा दिएर जग्गा फिर्ता ल्याऊ भन्ने तपाईँले भनेर छोराले भन्दाखेरि है मलाई फिर्तै चाहिन्छ भनेर ल त ल बाजे नगर, हेर हाम्रो पैसा लिउँ, हाम्रो पैसा लिएर हामीले अन्तै जग्गा किनौँ छोरा भनेर भने मैले छोरालाई।
जग्गा चाहिँ किन फिर्ता माग्यो आमा? अँ अँ
अनि हामी चाहिँ लगन खेलमा आइपुग्यौँ।
ए
त्यहाँ एउटा हाम्रो इष्टमित्र छोरा भनौँ छ नि, त्यहाँ सल्लाह गर्छ आमा जग्गा फिर्ता लियो भने यसले, ल हामी त आइसकेँ, पैसा बोकेर आइसकेँ, तपाईँहरू कहाँ पुग्यो, हामी त लगन खेलमा पुग्यौँ, त्यहाँ बसिरहेको छौँ हामी भनेर भन्यो हामी होइन। ल त बसिराख्दा ल हामीले पैसा ल्याएको छ भन्यो। अनि प्रहरी त के गर्यो, सिलिप लुगा लाएर त्यो छोराले जति सिलिप लुगा लाएर आएर त्यहाँ हामीलाई लगन खेलमा छोरालाई समात्यो। समातेर गाडीमा राख्यो। गाडीमा राख्दाखेरि
ए यस्तो भयो आमा, पैसा चाहिँ जग्गाको फिर्ता मागेको तपाईँहरूले, पैसा चाहिँ जग्गाको फिर्ता दिन आएको, तर अपहरणको फिरौती माग्न आयो भन्ने बाहना पार्यो कि के?
होइन जग्गा उसले फिर्ता
अनि प्रहरीले चाहिँ किन लग्यो त पैसा लिएर आउँदा?
अनि तिनीहरू त्यही जग्गा बेच्ने मान्छे पनि त्यही गाडीमा बसेर आयो के, त्यो गाडीमा बसेर आयो उनीहरू। हामी त्यहाँ बसिराखेँ, ल ल यो गाडीमा बस भनेर छोरालाई बसेर राखेर डरीकोट लग्यो, डरीकोट चौकीमा लग्यो, डरीकोट चौकीबाट ठिमी चौकी ल्यायो।
त्यही त, चौकीमा चाहिँ किन लग्यो, के बहानाले लग्यो? केही न केही त कुरा चाहियो नि त।
के बहाना अपहरण गर्यो भनेर लग्यो के। अपहरण गरेको त होइन छोराले, ए अपहरण गरेको प्रमाण देखा भनेर छोराले भन्यो। भन्दाखेरि अनि पैसा माग्यो, त्यसको छोरीलाई अपहरण गरेर जग्गा पास हुन्छ त छोरी, ल हामीलाई त्यो ढुल्खीमा लैजाऊ भन्दा ढुल्खेलमा मालपोरा लानु सकेन, ए ढुल्खेलमा जाउँ, हामीले अपहरण गरेको भए ढुल्खेलमा मालपोरा हामीलाई लैजाऊ भन्दाखेरि छोरालाई पनि लगेन, त्यहीँबाट चौकी राख्यो, चौकीबाट अपहरण गर्यो भनेर लेखिदियो प्रहरीले, लेखिदियो।
कसलाई चाहिँ अपहरण गर्नुभयो? ए
पैसा माग्यो, हामीले दिनु सकेन, दिनु नसकेपछि अपहरण गर्यो भनिदियो। अपहरण गरेर जग्गा पास हुन्छ त छोरी भन्नुहोस् त हजुरले, अपहरण गरेको नै केही होइन, अनि जग्गा पास अझै हुन्छ भनेर म त बसी को भन्नु जान्दिनँ छोरी, हामी उ बेला पढ्नु पाएको होइन, केही होइन, हामीले केही थाहा छैन। मान्छे बठान बठान आउँछ त्यो जग्गाको लागिले, म त टुक्रुक्क बसिरहन्छु, ए जग्गा लिएकोलाई किन यसो गरेको, यसो गर्दैन होला भन्दा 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 छोराले भित्र राखिदियो छोरी। ल हेर्नुहोस् है जग्गाको लागि
ए तपाईँहरूको घरमा को को हुनुहुन्छ? छोराको बारेमा बोल्ने छोराले
छोराको बारेमा बोल्ने कोही छैन, सबै लाग्यो मेरो छोरालाई, पृथ्वी नै लाग्यो। लागेपछि म त अब जग्गा किनेको जग्गा आइहाल्छ होला, किन हामीले ढाँटेको होइन भनेर हामी चुप, म चाहिँ चुप लाएर बसी हुँदा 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 छोरालाई ढेले भित्र राखेर अहिले 8 वर्ष, यो अहिले आउने साउनमा 8 वर्ष ठ्याक्क हुन्छ छोरी, 8 वर्ष।
कति वर्षको लागि जेल हाल्यो?
अब 10 वर्षको लागि राखिदिएको छ, 8 वर्ष भक्तपुर जिल्लाबाट राखिदियो 8 वर्ष होइन। यहाँबाट त्यहाँबाट यहाँ सर्वचोकमा 2 वर्ष थपियो, नभए प्रमाण जुटाउने के, अब प्रमाण हामीले होइन भनेर प्रमाण दिएको छ, उनीहरूले हो भनेर दियो, हामीले होइन भनिरहेको छु।
अनि तपाईँहरूले प्रमाण जुटाउन सक्नु भएन आमा?
प्रमाण उसले केही देखेन नि, देखाउन सकेन नि। ट्याक्सी नम्बर दियो भन्दा दिनु सकेन छोरा, ट्याक्सी नम्बर दियो नि त, अपहरण गरेको भए कहाँ लुकाएको त्यो देऊ। अनि त्यहाँ तरकारी बेच्नु गएको ठाउँमा ठिमीमा कुम्न काप्चा काहीँ छैन, कुम्न काप्चामा अपहरण गर्यो अरे, अपहरण गरेको ट्याक्सी नम्बर खोइ कहाँ लुकाएको त्यो खोइ, के प्रमाण छ भन्दाखेरि केही प्रमाण दिनु सकेका छैन। प्रमाण दिनु नसक्दा
अनि प्रहरीले के भन्छ? अनि अदालतले चाहिँ के भन्यो त? तपाईँहरूले प्रमाण जुटाउन नसकेपछि तपाईँहरूले जित्नुपर्ने हो नि त।
अनि प्रमाण देखाउन नसकेपछि हामीले जित्नु पर्ने त हो नि, प्रमाण नदेखि उसले बलजबरी गरिदियो के छोरी, बलजबरी गरेर छोराले भित्र राखिदियो, बलजबरी गरिदियो यिनीहरूले त, बलजबरी गरेर उनीहरूले भित्र राखिदियो। मैले मुढा खेल्दा खेल्दा हुन्छ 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 भन्दा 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 हुँदै नभएर मान्छे लस्कर लस्कर आउने, नानी कृपा त्यो माने आउने, म एक्लै छु। छोरा नभए आरोपमा छोरा मेरो अरू पनि छोराहरू छ, सबै भिन्न भिन्न, यो कान्छो छोरासँग म बसेको छोरी, जग्गा किनेको छोराले।
एउटै छोरा हो तपाईँको? ए अनि दाईहरूले सहयोग गर्नु भएन त?
दाईहरूले के सहयोग गर्छ, कोही कता कोही कता, कोही बाहिर कोही कहाँ गएको छ। अस्ति अस्ति आएको थियो एउटा छोरा आएको थियो भेट्नलाई दाइ भाइलाई, अब ऊ पनि फेरि बाहिरै गयो। त्यसो भएर म एक्लै छु छोरी, मलाई हजुरहरूले के गरेर हुन्छ कसो गरेर हुन्छ यति हजुर सबै लाएर सहयोग गरिदिनु छोरी। मलाई
त्यो जग्गा अहिले कसको नाममा छ आमा?
जग्गा छोराकै नाममा छ जग्गा चाहिँ
अनि के भन्छ तपाईँ जग्गावाला त बेच्नेलाई त फेरि गएर भन्नुभयो होला नि, मेरो छोरा निकालिदिए, फिर्ता दिए।
मैले भन्नुभएको छैन छोरी, नजाऊ, मलाई त्यति राख्यो उसो राख्यो आमा, कहीँबाट हुन्छ कि भनेर आमाले कोसिस गर्नु, नहुने भए म बसौँला, मेरो जग्गा कहाँ जान्छ र, मेरो नाममा भएको जग्गा कहाँ जान्छ र आमा, तपाईँ पिर नगर्नु भन्छ। छोरा आँसु निकाल्छ, म चाहिँ दिनको
कति वर्षको छोरा हुनुहुन्छ?
अहिले 20 25 26 वर्षको भइसक्यो, अहिले 26 वर्षको छ।
त्यति सानै बच्चालाई जेल हालियो।
त्यसो राखिदियो जग्गा किनेको हजुर, 26 वर्ष, अहिले 8 वर्ष भयो, अब कति वर्ष भयो, 26 वर्षमा राखिदिएको जेलमा
26 वर्ष 26 वर्षको हुँदाखेरि चाहिँ जेलमा राखे, अब 8 वर्ष यता आइसक्यो।
हजुर आइसक्यो। अब के गरौँ कसो गरौँ छोरी, हजुरले कसरी हुन्छ के गरेर हुन्छ, यो म अनाथलाई उद्धार गरिदिनु पर्यो हजुरहरूले। म के गरौँ कसो गरौँ, लुटेको होइन पिटेको होइन, अरू केही कोही मान्छे छैन, छोरा एक्लै छ। उनीहरूलाई केही गरेको भए फोटो उ गरेर भ्रष्टाचार गरेको भए के गरेको भए त्यो मान्छे आउँ भएको भए अरू अरू मान्छे पनि भएको भए दुई तिनजना छ न भ्रष्टाचार गरे हो कि त्यो नि छैन। छोराको नाम छ जग्गा, सानो पाकोको जग्गा, सुजोमाया पाकोको
तिनीहरूले चाहिँ जग्गा फिर्ता गरेन भने र अपहरण गर्यो मेरो छोरी भनेर दोष लायो।
अनि दोष लाग्यो।
अनि प्रहरीले लेखिदियो, उसले पैसा माग्यो, मैले दिनु सकेन, पैसा कहाँबाट हुनु बा, पैसा छैन, बरु भोलि पर्सि सहयोग गर।
पैसा चाहिँ कसले माग्यो?
प्रहरीहरूले माग्यो, त्यही बलराम विष्ट भन्नेले पैसा माग्यो मसँग, छैन बा, मेरो छोराले छोडिदियो बाबा, म बरु पैसा पछि तपाईँले सहयोग गरौँला भन्दा भन्दै तँलाई पख 20 वर्ष जेलमा राख्ने, तँले पैसा नदिएको पख भनेछ।
ए
मलाई 20 वर्ष, मलाई 30 वर्ष राख्ने हजुरले, मैले अन्याय गरेको छैन, तपाईँले अन्याय गरेर मलाई राख्नुभयो भने मलाई आँसुको धारो गरेको तपाईँलाई रगतको खोलो देख्नु पर्ला नि फेरि। हेर्नुहोस्, मलाई भगवान्ले उद्धार गर्नुहुन्छ भनेर छोरा भन्दा भन्दै अपहरण गरेर लेखिदियो छोरी। थिमी चौकीको मान्छेले अपहरण गरेर लेखिदिएर मेरो छोराले भित्रभित्र असम्म 8 वर्ष भइसक्यो, म कति के खाएँ होला, के भन्छ छोराले, अब निकाल्नु सकेन आमा, मलाई निकाल्यो, यो 2 वर्ष हटाएर निकाल्ने मान्छे भए उहाँले कति धर्म लाग्छ होला आमा, तपाईँ रोएको मैले देख्नु पर्यो भनेर रुन्छ छोरा।
के भन्नुहुन्छ अहिले छोराले के भन्नुहुन्छ?
के गर्ने छोरी, त्यस्तो परिरहेको छ, के गर्ने, पैसा पनि उसैलाई, जग्गा पनि उसैले, अब छोरा भित्र छ, म के गरौँ कसो गरौँ।
एक्लै हुनुहुन्छ?
हजुर अहिले एक्लै बसेको छु म, एक्लै छु म घरमा, त्यसो भइरहेको छ छोरी। मेरो आपद विपद छ छोरीहरूले सबैले गरेर सहयोग गरेर तपाईँहरूले यति मेरो छोरालाई 2 वर्ष हटाएर निकालिदिनु भयो भने तपाईँलाई कति धर्म लाग्छ। म बुढी रुन रुन यस्तो भइसक्यो बाबा, म छोरी मेरो छोरा सम्झिन्छु, भात खानु खोज्छु, भात छैन बाबालाई, मलाई खानु मर्छ भनेर म त्यही पानी खाना हो कि यति भात निलिरहेको छु छोरी। आमा तपाईँ ढल्यो भने मलाई कहिले भेट्नुहुन्छ, तपाईँ खाना खानु भन्छ मेरो छोरा, मलाई खानु हुँदैन छोरी, मलाई खानु हुँदैन। मेरो यसो गरेर मेरो छोरा त्यस्तो पार्यो बाबु नानी, मलाई के गराउँछ यति सहयोग गरेर हजुरहरूले मलाई यति मेरो छोराले निकालिदिनु, हजुरहरूले मलाई यति छोरा मेरो छोरालाई भात खानु खोज्छ, भात रुच्दैन आमा रुनु
ठिक छ आमा, हामी डकुमेन्टहरू तपाईँको हेर्छौँ होइन, यदि रहेछ भने लिगल्ली उहाँको प्रुफ हुन्छ भने हामी पनि प्रयास गर्छौँ आमा, नरुनु होइन।
मलाई केही नगरेको छोरालाई अपहरण गर भन्ने, अपहरण गरेर जग्गा पास हुन्छ छोरी। धुलीखेल मालपोतमा त्यो पनि हाम्रो भक्तपुर मालपोतमा नि होइन, धुलीखेलमा पास भएको छोरी यो जग्गा, धुलीखेलमा पास भएको जग्गा। अनि छोरालाई त राति राति लगेर पिट्ने रे, यो मर्ने मान्छेले, यो मर्ने बलराम विष्ट भन्ने राति पिट्ने रे, आमा आमा भनेर रुन्छ रे छोराले। यहाँ त्यसरी मान्छे मार्नु पाउँदैन भनेर त्यो उता उता बस्ने मान्छे कराएर ल्याउँछ अरे, त्यसरी पिट्नु पाइन्छ, त्यस्तो पाइन्छ भनेपछि अनि मैले वकिल लगेँ, यसरी पिट्छ वकिल साहब मेरो छोराले भनेपछि मेरो मान्छे यो मेरो मान्छे के तलमाथि भयो भने जताउँदाखेरि के भने तपाईँलाई ठुलो कानुन गर्छु नि भनेर वकिलले भन्दाखेरि अनि पिट्नु सकेन छोरी। त्यसो गरेर पिट्ने रे, राति राति लगेर पिट्ने रे मेरो छोराले। ल हो भन्, ल हो भन्, अपहरण गरेको हो भन्, मैले गरेको होइन, ल जति पिटे पिट्नु हजुरले, जति पिटे पिट्नु, मैले नभएको, मैले अपहरण गरे होइन, मैले के गरे होइन, मेरो जग्गा किनेकोमा हामीले केही गरेको होइन, कसो गरेको होइन, मलाई यसो पिट्छ भने हजुरले पिट्नुहोस्, मेरो पनि त आँसुको धारो तपाईँलाई लाग्छ नि। इन्सपेक्टर साहब हेर्नुहोस्, यसो मलाई नपिट्नु भन्दाखेरि पनि तँलाई 10 वर्ष, तँलाई 10 वर्ष हो 20 वर्ष राखिदिन्छु भने
प्रहरी। अनि त्यो जग्गा जुन अपहरणको केस लाग्यो नि, त्यो मान्छेले चाहिँ केही भनेको छैन तपाईँलाई आएर धम्की सम्की दिने अथवा फेरि नाम सारी गर भनेर केही पनि भनेको छैन नि?
त्यो मान्छेले। अब त्यसले त अब पाएको जग्गा पाएको छँदैछ, भित्र छोरा राख्नु पाए अनि भन्नु आउँछ त, उसलाई त आनन्द भइरहेछ नि।
जग्गा चाहिँ तपाईँकै छोराको नाममा छ होइन र?
अहिले नाममा छ, छोराको नाममा त जग्गा छ, उसले चलाइरहेको छ, पैसा पनि उसैलाई, जग्गा पनि उसैलाई, छोरा भित्र जेलमा छ, आमा बुढीको बुढी आमाको यस्तो भलिभाव छ नानी, मैले त भिडभाड छ नि त, न उता को छ न उता को छ, रुन्छु हिँड्छु, उसले गरिदिन्छ उसले गर्ने कसले नि गरिदिएर मेरो छोरा भित्र भित्रै छ, 8 वर्ष भइसक्यो छोरी।
तर उसले चलाइरहेछ। हो, हामीलाई पनि यहाँ एउटा भाउजूले तपाईँ रोको धेरै दिन रोको, खाना नखाइकन हिँडेको तपाईँको अवस्था देखेर आमा कुरा बुझिदिनु पर्छ।
हजुर मलाई खाना रुच्दैन, मलाई खाना रुच्दैन छोरी, म कहाँ जाउँ कहाँ जाउँ मरौँ भनेर कतिलाई आमा तपाईँ के नआउँछ आमा, म निक्लेर तपाईँलाई पनि जे गर्नु आमा भनेर छोरा रुन्छ। अनि छोराको मुखले म मर्नु सकेन, बाँचो भने नि कसरी बाँचो, मरौँ भने कसरी मरौँ, छोराको आँसु फेरि मर्ला, म मरेपछि छोरा रोला भनेर छोराको मुखले म बाँचेर आएको छु छोरी। त्यसो भइरहेको छ मलाई आपद विपद छ, अपहरण गरेर पास हुन्छ।
धुलिखेल मालपोतमा।
ठिक छ आमा, तपाईँको डकुमेन्टहरू हामी हेर्छौँ, हामीले सक्ने सहयोग तपाईँलाई गर्नेछौँ, यो हाम्रो प्रतिबद्धता भयो।
हजुर हजुर, अब त्यो डकुमेन्टहरू छोरासँग होला कि अरू अरूले पनि म गरिदिन्छु भन्छ, उसले लगिदिन्छ, म गर्नु त्यो कागज सबै ल्याएर त हजुरलाई म टक्राउँछु।
हुन्छ आमा, हामी फेरि भोलि यहीँ भेट्न आउँछौँ।
हजुर, म के गरौँ कसो गरौँ, यति सबैहरूले गरेर सबैले गरेर मेरो छोरा त्यति निकालिदिनु छोरी, तपाईँलाई कति धर्म लाग्छ। म बुढी, मलाई साह्रै आपद विपद छ छोरी, मलाई आपद विपद छ। मेरो छोराले त्यति निकालिदिनु भयो भने तपाईँलाई कति सह धन्य लाग्छ हजुरहरूलाई।
हुन्छ आमा, हामी तपाईँको छोराको के रहेछ हामी एकचोटि डकुमेन्टहरू हेर्छौँ, खोताल्ने प्रयास गर्नेछौँ, हामी त्यहाँ आएर बुझ्छौँ आमा।
हजुर हजुर, तँले अपहरण गरेको भए अनि त्यो धुलिखेल मालपोतको बाटो साटो सबै छ, बाटो पनि लिएको छ मालपोतको, त्यो गाविसको बाटोहरू सबै छ छोरी। फेरि नागरिकता मिलेन, यसको जग्गा बेच्नु खोज्छ नागरिकता मिलेन, दरीकोटमा नागरिकता मिलायो, यसले नागरिकता मिलाएर अनि जग्गा बेच्यो। जग्गा बेचेर पनि फेरि फिर्ता ल्यायो भन्न थाल्यो। फिर्ता ल्यायो भन्न थालेपछि फेरि 50,000 पैसा थप्नु त भनेर भन्यो ठुल्बा भन्यो, पर्दैन बाबु, हाम्रो पैसा पैसा लिउँ, उसको जग्गा फिर्ता दिउँ अनि हामीले अन्धोबाट जग्गा किनौँला भनेर भन्दा भन्दा हामी कुरेर बस्दाखेरि त प्रहरी आएर समाचार लगेर त चौकीमा लगेर यसो पो गरिदियो छोरी। केही बात विचार अरू केही छैन। जग्गा फिर्ता नदिएकोले चौकीमा लगेर चौकीको मान्छेले ल तँलाई 20 वर्ष राख्यो, ल 20 वर्ष हामी तपाईँलाई भलो हुँदैन, अनि हेर मैले केही गरेको गल्ती गरेको छैन भन्दा भन्दै त्यसो गरेर राखिदियो। मिराने टिकाकोमा गएर मऱ्यो त्यो मान्छे। ल हेर्नुहोस् यहाँ बलराम विष्ट भन्ने मऱ्यो, अरूले मारिदियो नि, मारेर नि मान्छे कहाँ कहाँ त्यहाँ जेलमा बस्न आएको छ अरे, त्यसको पनि धेरै खाएको अरे के त्यसले।
ए आफै मर्नुभयो? ए रिसले जो अरूलाई त्यस्तै काम गर्ने हुनाले उसलाई मारे।
ल हेर्नुहोस् यहाँ अब उसको पनि खायो होला, धेरै धेरै खायो होला, जेलमा बस्यो होला, कति दुःख गरेर बस्यो होला। त्यही त हो नि त छोरी, हामी त सोझो, हामी त केही थाहा छैन, केही जान्दैन हामी। त्यसैले म के गरौँ कसो गरौँ आपत छ छोरी मलाई। त्यति छोरालाई हजुरहरूले सबैले सहयोग गरिदिनु मेरो छोरालाई, म बुढीलाई उद्धार गरिदिनुहोस् हजुरहरूले। केही गरेको होइन, गल्ती केही छैन छोराको, जग्गा किनेकोमा अपहरण गरेर जग्गा पास हुन्छ छोरी भन्नु त हजुरहरूले। त्यहाँ मालपोत धुलिखेलमा के गोली टेर्साएको होइन, केही होइन, पैसा लियो लियो दियो दियो, त्यो सबै भएपछि होइन त्यहाँ जग्गा पास हुने। धुलिखेल मालपोतमा पास भएको छोरी जग्गा। ल त्यस्तो यति मात्रै बिन्ती, म यति बोल्छु। छोराछोरीले सहयोग गर्नु पर्यो मलाई। हजुरहरूलाई धर्म लाग्ने कुरो हो, केही गरेको होइन छोराले, गल्ती छैन मेरो छोराको, केही गल्ती छैन। त्यसैले मैले आँखा पनि अपरेसन गरी, ऋण सिङ लिएर पनि 30,000 ऋण लिएर मैले आँखा अपरेसन गरी तिलगङ्गामा गएर छोरी। त्यहाँदेखि म धेरै बोल्नु सक्दिनँ, मलाई खान नि रुच्दैन अहिले। खाना रुच्दैन, भात पनि यति पानीले निलेर खान्छु छोरी, म ढल्छ भनेर त्यसो गरेर हिँडेको छु बा म। अनि यहाँ छोरीले हिजो अस्ति रोएँ, के भयो आमा भनेर, यसो यसो भयो छोरी भन्यो बा छोरीलाई।
हो
अनि यहाँ बसेँ, यहाँ बस्दै अनि म गएँ, चियाको खानुहोस् आमा, म तपाईँलाई खुवाउनु पर्ने म खान्छु छोरी चिया भने, खानुहोस् आमा खानुहोस् भनेर धुन्नाले कराले चियाको खुवायो।
हो
मैले केही खानु मन लागेन भने
हस्
ल धन्यवाद हजुरलाई, यति म यति बोल्छु, म नभएको कुरा बोले पनि छैन। यति कहाँबाट हुन्छ कसो गरेर हुन्छ, यति हजुरहरूको कृपाले हजुरले धर्म लाग्ने कुरो हो। यति मेरो छोरालाई सहयोग, हजुरहरूको सहयोगले सबैले गरेर मेरो छोरालाई निकालिदिनुहोस् हजुरहरूले। केही मेरो छोरा गल्ती छैन छोरी, जग्गा किनेकोमा बच्चा, जग्गा किनेको बच्चालाई आज नि जग्गा लिऊ भन्छ, भोलि नि जग्गा लिऊ भन्छ, त्यति पैसा पारेपछि छोरालाई जेलमा राखेर उसलाई मजाले जग्गा पनि खाइरहेको छ, छोरा पनि जेलमा, पैसा पनि उसैलाई, जग्गा पनि उसले चल्चा गरिरहेको छ, मेरो छोरा जेलमा छ।
हस् आमा, हस्।
ल यति मात्रै बिन्ती है त छोरा।